यो चाहिँ गुलियोमा आउँछ भनेर फलै हो, फलफुलमै पर्छ।
फलै हो
तर यो काजु चाहिँ यो 2 वर्ष भयो रोपेको, अल्को देखिए चाहिँ खैर हो यो होइन।
काजु।
यो त 250 हो नरिवल चाहिँ। यो चाहिँ बोट पनि ठुलो हुन्छ, उत्पादन पनि धेरै हुन्छ, रस बढी आउने खालको हुन्छ। यो चाहिँ 200 बोट जम्मा लगाएको छु सर। यो भयो रेड लेडी भनेर होइन, जाली बनाएर यसो नुहाउनुको लागि होइन, उसको लागि पनि हुन्छ होइन। छ होला 2000 जति त। स्थानीय बजारमा माग पनि राम्रो छ यसको चाहिँ। हरियो मकै खानुलाई राम्रो हुँदो रहेछ यो। यसमा मकै नै छ।
ठिक छ ल, देखियो, यहीँबाट देखियो, छोडिदिनु।
हस्, thank you. फेरि भाँच्नु पर्थ्यो, त्यो भाँचिनँ मैले। प्लास्टिक पोखरी हो, यसमा चाहिँ के छ भने माछा पनि हुने, 2 ठाउँ गरेर 52 53 रोपनी छ।
सुकुमेलको बिरुवा धेरैले लगाउनु भएको देखियो, तर सुकुमेल चाहिँ फलेको देखिएन कहीँ पनि।
आफैले यहाँ चाहिँ अलिकति नर्सरी गर्नु छ र मैले यो चाहिँ परिपक्व होस् भनेर गरेको। आँप यो एभोकाडो यो पनि अब अलिअलि फल्दैछ। यो कागती पनि 2-3 खालको कागतीहरू छन् यहाँ होइन। अगररुट जतिखेर पनि रोप्नु सकिन्छ यो, प्रायः जसो पोलिपटमा भएकोहरू चाहिँ होइन। यो पोलिपटको सुन्तला चाहिँ यो ग्राफ्टिङ नगरेकोलाई अलिक सस्तो पर्छ होइन। खासै त्यस्तो मिहिनेत गरेका छैनौँ। अङ्गुर हजुर जलाएर यसलाई चाहिँ व्यवस्था गर्नु, विषादी हान्नुभन्दा यही गर्दा छिटो पनि हुन्छ होइन।
के अङ्गुर हो?
यो चाहिँ बारको लागि बनाएको मैले चाहिँ यस्तोरी होइन। खासमा चाहिँ साराङ्गीहरू बनाउँदैछन् यहाँ अहिले, स्थानीय उसमा चाहिँ ठेकीहरू पनि बनाएको देखिन्छ। फेरि अब यो 1 वर्ष पुरानो बोट हो, यो 2 वर्ष हुन्छ पछि। खासमा सिजनमै रोप्दा राम्रो हुन्छ, जस्तो जेठ असारमा रोप्दा राम्रो हुन्छ। सुपारी चाहिँ अब यहाँ 2000 जति बिरुवा छन् जम्मा, किनभने जन्मदिन पारेर यसो रोपेको। पोलिपटमा भएको बिरुवालाई त्यतिकै जमिनमा गाडिएको थियो, धेरै अल्को भएपछि टिप्नु पनि अप्ठ्यारो होइन। सिन्कौली भन्छन्, यो सामान्य खालको हो होइन। यो स्थानीय कोला हो यो चाहिँ। यसरी तन्तु प्रजननबाट सुरुमा ल्याएको थियौँ हामीले। पाठा भएको बेला यतापट्टि अब आफ्नै सोच विचारले आफै प्राविधिकसँग खासै त्यति धेरै सल्लाह नगरिकन।
सर नमस्ते,
नमस्ते हजुर, म ताप्लेजुङ जिल्ला पाथिभरा याङवारा 1 नाङखोलेङ सन्तोष खिमदिङ। मेरो फर्मको नाम चाहिँ लक्ष्मी कृषि तथा पशु फर्म हो।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, सन्चै छु हजुर।
ठ्याक्कै कति वर्षदेखि तपाईँ कृषि पेसामा हुनुहुन्छ?
म 7 वर्ष भयो, विगत 7 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ म यो मेरो व्यवसायमा लागिरहेको छु हजुर।
हुन्छ ल, अहिले तपाईँले के के खेतीहरू कसरी गर्नुभएको रहेछ होइन, तपाईँको जग्गाहरूमा, तपाईँको यो बारीहरूमा अथवा यो फार्ममा के के फलिरहेको रहेछन्, हामी सबै कुराहरू चाहिँ हेर्छौँ डुल्दै डुल्दै। सुरुमा हामी तपाईँको यो मेवा रोपिएको ठाउँमा आइपुगेका छौँ। कति बोट लगाउनु भएको छ मेवा?
200 बोट जम्मा लगाएको छु सर। यो भयो,
कुन जातको मेवा हो यो?
यो रेड लेडी भन्ने र होइन, यो स्थानीय पनि छन् होइन, मिश्रित खालको छन् यहाँ चाहिँ। यो चाहिँ विगत 3 वर्ष जति भयो यो लगाएको चाहिँ, अलिक पुरानो बोट भएको हुनाले त्यहाँ राम्रो उत्पादन चाहिँ भइराखेको देखिँदैन। अब नयाँ बोट चाहिँ लाउने योजना छ मेरो, यो चाहिँ पुरानो बोट भएको हुनाले। यो बिचमा चाहिँ अन्य खेती पनि लगाउने भनेर तरकारी लगायत अन्य यहाँ चाहिँ जस्तो हाइब्रिड मकैहरू लगाएको छु होइन। यसले गर्दा चाहिँ अब सबै मिश्रित खालको खेती नै छ मेरो चाहिँ हजुर।
मेवा कति जति फल्यो यो पटक?
यो पटक त्यस्तै होला 8 क्विन्टलदेखि 10 क्विन्टल जति चाहिँ बजारमा बेचियो होइन।
कहाँ कहाँ पठाउनु भयो, कतिमा पठाउनु भयो प्रति केजी?
ए हाम्रो चाहिँ विशेष गरेर चाहिँ स्थानीय बजार ताप्लेजुङ फुङलिङमै हो होइन। त्यस लगायत अब थोर बहुत पाँचथरतिर होइन, यस्तै सामान्य हाम्रो चाहिँ छिमेकी जिल्लासम्म मात्रै हो, त्यस्तो टाढो चाहिँ छैन त्यस्तो।
यता पनि देख्न सक्छौँ विस्तार भएको छ, बिरुवाहरू रोप्नु भएको छ, थोरै थोरै फली पनि राखेको छ, तर सानोमै फल्दो रहेछ यो होइन, अचम्मको चाहिँ।
हजुर। यो चाहिँ रोपेको 5-7 महिनादेखि चाहिँ फल्छ होइन, तर यो चाहिँ पाक्नुलाई चाहिँ समय लाग्छ होइन। अब 13-14 महिनापछि चाहिँ रोपेको 13-14 महिनापछि चाहिँ यसलाई चाहिँ टिप्नु मिल्छ।
हजुर
यो घिरौँला लौकाहरू रोपेको थियो। यो घिरौँला लौका चाहिँ कस्तो हो भने अब अलिकति मार्केट पनि त्यतिखेर अलिक कम थियो, अब टिप्नु भ्याइएन, यसलाई चाहिँ छोडिदियो हामीले त्यतिकै।
हजुर।
यसलाई चाहिँ अब सकिन्छ यो स्थानीय रूपमा चाहिँ यसलाई चाहिँ के भन्छ जाली बनाएर यसो नुहाउनुको लागि होइन, उसको लागि पनि हुन्छ होइन। त्यहाँदेखि अब घरेलु प्रयोजनको लागि चाहिँ यसलाई चाहिँ काटेर होइन, यसलाई सफा गरेर चियाहरू छान्ने होइन, त्यस्तो प्रयोग गर्नु पनि सकिन्छ। तर अब त्यसको लागि चाहिँ समय पर्याप्त नभएको हुनाले यसलाई छोडेको छ।
टिप्नै नभ्याउनु भएको?
यसलाई चाहिँ खासै त्यति मार्केट थिएन त्यतिखेर, अनि यसलाई छोडिदियो सर।
थुप्रो छ त अनि,
छ होला 2000 जति त,
2000 पिस छ यहाँ झुन्डिराखेको छ ल।
2000 पिस जति छ होइन। बजार छँदै नभएको होइन, त्यतिखेर ठ्याक्कै त्यो समयहरू चाहिँ मिलिराखेको थिएन, त्यसरी चाहिँ हामीले त्यो टिप्नु सकिएन।
हजुर।
त्यस्तो बजारै नभएको भन्नु चाहिँ मिल्दैन, ठिकै छ। अब त्यसलाई चाहिँ अलिकति टाइम मिलेको थिएन त्यतिखेर, यो चाहिँ म्याच्योर भइगयो।
खाने योग्य भएन, अनि त्यतिकै छोडिदियो हो हामीले। अनि त्यहाँदेखि चाहिँ यो त्यस
दुइटै कुरा हो, बजार पनि नभएको, टिप्न पनि नभएको।
हजुर दुइटै कुरा चाहिँ सम्मिश्रण भएको हो यो सर। यो चाहिँ हिउँदे सिमी भनिन्छ होइन।
हिउँदे सिमी।
यसलाई चाहिँ एकताल लगाएपछि 2 वर्ष जति फल्नु पनि सक्छ, तर उत्पादन राम्रोको लागि चाहिँ यसलाई चाहिँ सालै पछि रोप्दा राम्रो हुन्छ। यो चाहिँ राम्रो फल्छ र खानु पनि मिठो छ होइन। स्थानीय बजारमा माग पनि राम्रो छ यसको चाहिँ।
यहाँ के रोप्नु भएको छ? हिँड्दैछौँ नि हामी।
यहाँ चाहिँ हाइब्रिड मकै हो यो चाहिँ, अब हरियो मकैको लागि हो यो होइन। यो चाहिँ
कतापट्टि रोप्नु भएको छ मकै, यो बिचमा कि यो?
यो बिचमा यसरी हामीले लाइन मिलाएर रोपेको छ यसमा चाहिँ यसरी।
ए, के फाइदा यसरी रोप्दा?
यो रोप्दा चाहिँ पहिलो कुरा चाहिँ मलको सदुपयोग, सिँचाइको अलिकति सजिलो होइन, र गोडमेल गर्नु पनि यसरी यसरी उकिरा दिनु पनि सजिलो हुन्छ होइन। अनि यो चाहिँ मकैको जुन उम्रिने भाग चाहिँ एकापट्टि मात्रै फर्कायो भने चाहिँ जस्तो पातहरू यता र यता फर्केको हुन्छ, त्यसलाई चाहिँ एकैपट्टि फर्कायो भने गोडमेल गर्नु सजिलो हुन्छ भनेर यो चाहिँ हामीले त्यसरी दूरी पनि मेन्टेन गरेर होइन, बिउलाई पनि त्यसरी गरेको हो सर।
ओके, यहाँ केही तरकारीहरू देखिरहेका छौँ। यो
यो चाहिँ हाम्रो रोहित पौडेल एकजना हाम्रो छिमेकी दाईको हो, उहाँको चाहिँ यो चाहिँ ब्रोकाउली उहाँको चाहिँ टिपिसक्नु भएको हो, यहाँ हाम्रो छिमेकी दाईको यो चाहिँ।
ए ब्रोकाउली। ओके, यो तलतिरको टनेल तपाईँकै हो?
यो टनेल चाहिँ मेरो यहाँदेखि यो चाहिँ सबैभन्दा टप मेरो जग्गाको साइड हो यो। यहाँदेखि हुँदा यस्तो सानो आकार भएर जान्छ मेरो चाहिँ, यो टनेलहरू चाहिँ मेरो हो।
ओके, ल यतापट्टि थुप्रो गोलभेडा फलिरहेको रहेछ, टमाटर।
हजुर, यहाँ हाम्रो रोहित पौडेल अनि गीता म्याम, गीता भाउजू उहाँहरूको यो चाहिँ खेती उहाँहरूको, यो जुन गोलभेडा फलिराखेको चाहिँ उहाँहरूको हो यो।
ए हजुर,
यो चाहिँ यतापट्टि चाहिँ मेरो हो यो चाहिँ।
हजुर
यो चाहिँ 5 वर्ष, विगत 5 वर्षदेखि चाहिँ लगातार गोलभेडा खेती भएको हुनाले यसलाई चाहिँ मैले चाहिँ ग्याप राखेको।
हजुर।
यसमा चाहिँ दालहरू थियो, यो दालहरू चाहिँ टिपेर अब मकैहरू पनि यसो छरिदिएको थियो, यसो हरियो मकै खानुहुन्छ भनेर। तर राम्रै उत्पादन हुँदो रहेछ यो, खासै गोडमेल पनि नगरेको, यसरी राम्रै फल्या रहेछ। प्रायः जसो सबै फल्या छ, राम्रै राम्रै फल्या छ। जे होस् हरियो मकै खानुलाई राम्रो हुँदो रहेछ यो।
टनेलभित्रै मकै खेती गर्नुभयो।
यो चाहिँ फेरि यो मुराली मकै भन्छ, भुटी खाने खालको मकै हो यो, स्थानीय मकै हो यो चाहिँ। फेरि यो चाहिँ एकदम राम्रो उत्पादन हुँदो रहेछ।
ए
खासै राम्रो गोडमेल गर्नु भने अझै राम्रो हुन्थेछ है। ल हस्।
ल यो टनेलभित्र उहाँले मकै रोप्नु भएको रहेछ। यो तल्लो पनि तपाईँकै होइन?
हजुर, यो पनि हो, यसमा पनि मकै नै छ सर, यसमा मकै नै छ।
ठिक छ ल, देखियो, यहीँबाट देखियो, छोडिदिनु।
हस्, thank you.
मकै नै लगाउनु भएको रहेछ। यहाँ पनि मकै देख्छौँ। यो मेवा भएकोपट्टि पनि तपाईँकै पर्छ होइन कि?
हजुर, त्यहाँसम्म चाहिँ हो। यो चाहिँ लिची रोपेको हो होइन।
हजुर।
गएको साल केही फलहरू फलेको थियो, तर पहिले चाहिँ बोट पूर्ण विकसित होस् भनेर मैले चाहिँ यसलाई चाहिँ बोट ठुलो हुनुको लागि मैले खासै यसरी भाँच्नु पर्थ्यो, त्यो भाँचिनँ मैले। अब यो साल चाहिँ के कति फल्छ र अडिन्छ अनि मात्रै यो बोटलाई चाहिँ होइन भाँच्ने उसमा छु। अनि यो सिडलेस हो, प्रायः जसो सबै सिडलेस नै छ मेरोमा जति भएको।
कस्तो खालको लिची लगाउनु भएको छ? सिडलेस कि सिडलेसै हो कि? यो तपाईँको घर?
हजुर, यो घर अब यो मैले जग्गा किन्दा घरै थियो होइन, यसलाई चाहिँ अलिकति थोरै अब अलिकति सर के भन्छ मर्मत गरेको हो, अहिले चाहिँ मर्मत गर्दै गरेको क्रममा छु। लथालिङ छ, यस्तै छ, ठिकै छ।
फुलहरू गजबले लगाउनु भएको रहेछ घर वरिपरि।
होइन, अब फुल त अब यसो सौन्दर्यको लागि पनि चाहिन्छ, मौरीहरू होइन, चराचुरुङ्गीको लागि पनि राम्रो हुन्छ भनेर अब यसो लगाएको यो चाहिँ।
हजुर। यहाँ पनि मेवा फलिराखेको छ, हेर्न सक्नुहुन्छ। हामी हेर्दैछौँ उहाँको फार्म।
यसमा चाहिँ मौरी छन् होला। अहिले चाहिँ अब यो बिहानको एकदम चिसोमा छ होइन, मौरीहरू चाहिँ के भन्छ उड्नु सक्दैनन् यिनीहरूले चाहिँ, धेरै चिसो भएर हो।
हजुर। लालुपाते देख्न सक्छौँ।
यो चाहिँ अब अलिकति राम्रो खाले झुपुक्क फल्ने फुल्ने हो होइन, राम्रै छ यो चाहिँ।
हो हो।
यो चाहिँ अब जहिले तहिले यो चाहिँ किनभने बार बारिरहनु नसकिने, अनि यो फुललाई बार जस्तो पनि हुने होइन। अनि त्यहाँदेखि अन्य खालको जस्तो यो आँपहरू लगाएको छु, यसलाई चाहिँ पछि बार पनि होस् फल पनि होस् भनेर यसरी मैले चाहिँ लगाएको छु।
हजुर।
यो बाउन्डरीलाई यो आँपहरू यसरी लगाएको छु बारकै लागि।
कुन यो हाइब्रिड आँप हो कि
यो राम्रै खालको आँप हो यो चाहिँ, सानैमा फल्ने, यिनीहरू चाहिँ प्रायः जसो सबै फल्छन्।
होइन? सानो सानोमै फल लाग्ने? ए त्यही त, नत्र त फेरि पछि तपाईँको ठुलो खालको हो भने त फेरि बाटो छेकिन्छ यहाँ।
यो अनारहरू ल चाहिँ सजीवनको होइन बोट हो।
सजीवनको बोट,
यसमा चाहिँ
यतापट्टि अनार।
अनार मिश्रित खालको मेरो सबै प्रायः जसो होइन। यो चाहिँ अम्बक हो। यो चाहिँ किनभने मैले चाहिँ काँटछाँट गरेको हल्का होइन। यसो गरेर चाहिँ बोट ठुलो अलिक पनि नहुने अनि नजिक नजिक पनि फल्ने होइन। यो चाहिँ सरिफा,
ए सरिफा फलिराखेको रहेछ त।
यो अब 2 वर्षमा फल्दो रहेछ, गएको सालै पनि फलेको थियो होइन। यो चाहिँ आँपको नर्सरी हो यो, अब आउँदो सालको लागि बिक्रीको लागि राखिएको यो नर्सरीमा।
तपाईँ विशेष बिरुवा पनि उत्पादन गर्नुहुन्छ,
पक्कै पनि बिरुवा नै हो मेरो अहिले चाहिँ, नर्सरी नै हो अलिकति होइन।
आम्दानीको मुख्य स्रोत।
हजुर हजुर,
कति लिनुहुन्छ एउटा आँपको बिरुवाको?
यो 200 रुपियाँसम्मको छ होइन, त्योभन्दा बढीको पनि छ होइन।
ए
यो सबै ग्राफ्टिङहरू हो। ए यो चाहिँ प्लास्टिक पोखरी हो। यसमा चाहिँ के छ भने माछा पनि हुने अनि यो सिँचाइको लागि आवश्यकता भएको हुनाले यो चाहिँ अब दुइटै काम हुने भएको हुनाले यो चाहिँ पोखरी प्लस होइन सिँचाइको लागि राम्रो छ, माछा पनि हुने त्यस्तो खालको लागि चाहिँ यो मैले बनाएको हो। यसबाट चाहिँ डबल फाइदा लिन सकिन्छ यसरी नै।
जे होस् माछा पाल्नु भएको छ अहिले?
माछा पालेको छ यसमा चाहिँ।
कुन माछा पाल्नु भएको छ?
यसमा चाहिँ कार्प जातको र होइन टिलापिया हो विशेष चाहिँ यो हाम्रो उसमा चाहिँ टिलापियाको चाहिँ भुरा पनि उत्पादन हुन्छ र भुराहरू पनि बिक्री हुन्छ।
कति छ माछा अहिले?
लगभग अब यो चाहिँ सङ्ख्या त त्यस्तो काउन्ट गरिँदैन, तर पनि अब निकाल्दा चाहिँ 60-70 केजी जति होला यसमा चाहिँ होइन। अहिले अस्ति निकालेर अब रहेको होइन,
विशेष चाहिँ यो सिँचाइको लागि पनि हो तपाईँको।
सिँचाइको लागि नै हो मुख्य।
यो चाहिँ के को रुख हो?
यो लामपाते भन्ने रुख हो यो चाहिँ।
ए लामपातेको रुख।
यो चाहिँ किनभने यहाँ के भन्छ कफी रोपेको थियो ट्रायलको लागि, यो अलिकति सुक्खा भएर यस्तो भइरहेछ होइन।
हजुर।
यो लामपाते भन्ने चाहिँ अब अलिकति छाडी पनि होस् भनेर अरू बिरुवा नहुर्किन्जेल, त्यसो त अरू बिरुवा हुर्काउनुलाई कोसिस गरिरहेको छु मैले।
जम्मा कति रोपनीमा फैलिएको छ तपाईँको फार्म सबै गरेर?
यो दुई ठाउँ गरेर 52-53 रोपनी छ। यो अहिले हामी जुन भिजिट गरिरहेछौँ यो चाहिँ विशेष गरेर यहाँ चाहिँ नर्सरी प्लस तरकारी
हजुर।
यो फलफुल खेती विस्तार छन्। यसमा चाहिँ 20 रोपनी मात्रै हो यो चाहिँ 20 रोपनी मात्रै हो। अब अन्य चाहिँ जङ्गलको लागि मात्रै चाहिँ पर बनाएको छ।
यो सजियो होइन?
हजुर यो सजीवन हो। यसमा चाहिँ अब कोसा पछि गएर तरकारी खानु मिल्यो होइन। यसको पातहरू चाहिँ अब चियाको रूपमा खाँदा पनि भयो, अझै कलिलो पातहरू चाहिँ दालको रूपमा पनि खाने चलन छ, स्वास्थ्यको लागि राम्रो छ भन्छन्।
यता केही अलैँचीका बोटहरू रहेछन्।
अलैँची यो मिश्रित भएको हुनाले सबै थोक अलिअलि।
यो अगाडिको ठुलो पात हुने के हो?
यो त टिक भन्छन् होइन, सैगुन पनि भन्दो रहेछ। यो नर्सरी घर छेउमा यसरी रोप्नु त नमिल्ने, यो चाहिँ यहाँ पोलीपटमा भएको हुनाले ती जरा गाडी यसलाई त्यत्तिकै छोडिदियो विचारको लागि। यो त फुल हो, यो चाहिँ सैगुन लगायत उखुहरू, यो चाहिँ रुद्राक्षको एक खालको जात हो यो। अनि यो भनेको आँपहरू, यो अनार होइन, अनार चाहिँ फल्दैछ, यो मेवा भइगयो। यो सुकमेलको नर्सरी हो यो।
नर्सरी कि खेती नै हो यो?
यो होइन नर्सरी हो, यो नर्सरी हो यो चाहिँ।
सुकुमेलको बिरुवा धेरैले लगाउनु भएको देखियो, तर सुकुमेल चाहिँ फलेको देखिएन कहीँ पनि, किन होला?
यो चाहिँ अब ट्रायलको लागि हो मेरो पनि। यो नर्सरी विस्तार गर्दै गरेको, यसलाई चाहिँ अब 2-3 वर्ष लाग्छ भन्छ उत्पादन लिनुलाई चाहिँ। त्यसले गर्दा चाहिँ के भन्छ खेती विस्तार नभएर होला यहाँ पनि फलेको चाहिँ छैन। यसमा पनि फुल चाहिँ लागेको छ छैन,
फुल चाहिँ लाग्छ, फल चाहिँ छैन। यता मास्तिरपट्टि पनि हेर्न सक्छौँ हामी। यता थुप्रो अदुवा टिपेर राख्नु भएको रहेछ।
त्यस्तो धेरै छैन तर थोर थोरै छ यसमा चाहिँ अदुवा खेतीहरू चाहिँ। यो चाहिँ सफेटा भन्ने खालको एउटा बिरुवा हो यो, सानो सानो गोलो फल्छ। अब फलेर खानु चाहिँ पाइएको छैन तर फल अडिएको पनि रहेनछ यसमा होइन।
ए हजुर,
यो एक खालको गुलियो, ए यहाँ सानो फलिरहेको रहेछ।
खै ए कस्तो हुन्छ यो?
ए यो सानो फलिरहेछ। यो चाहिँ गुलियोमा आउँछ भनेर फलै हो, फलफुलमै पर्छ, तर विशेष गरेर त्यति धेरै खानपिन भएको छैन भन्छ यतातिर।
फलै हो?
मारवाडीहरूले चाहिँ धेरै मन पराउँछ अरे, गुलियो पदार्थ हुन्छ अरे यसमा चाहिँ।
यहाँ यो हिँड्नको लागि अलि असहज भएर छ, बनाउँदै हो?
हजुर यो चाहिँ किनभने बाटो अलिक सानो भयो अनि यता अलिकति सजिलो होस् भनेर यहाँ बनाउँदै गरेको।
माटो हाल्दै हुनुहुन्छ?
पहाडै भए पनि ढुङ्गाको अभाव छ यहाँ चाहिँ, ढुङ्गा छैन र अनि यो चाहिँ गाह्रो चाहिँ हाम्रो यही छ, हेर्नु गाह्रो लाउँदैन,
ए ढुङ्गा छैन? ए गाह्रो भनेको यही बाँसहरू हो।
बाँसलाई लगाएर अनि त्यहाँनिर माटो अड्याउने। यो हजुर आँप हो, यो उत्पादन दिने आँप हो यो, कफीहरू होइन। अब यो चाहिँ सबैतिर नै छ अलिअलि अलिअलि। यो ट्रायलको लागि लगाएको यो चाहिँ यो काजु।
के हो यो? ए काजु, काजुको बोट।
हजुर यो चाहिँ
ल हेर्नुहोस्, फल्छ होला काजु यो ठाउँमा?
हजुर ठ्याक्कै त्यही भएर मैले चाहिँ दुई चार बोट, दुई चार बोटहरू चाहिँ कुनै पनि नयाँ बिरुवाहरू चाहिँ सुनेको देखेको होइन, त्यो चाहिँ परीक्षणको लागि लगाएको छु।
परीक्षण। ल, कफी एकदमै मजाले फलिराखेका देख्छौँ हामी।
कफी राम्रो छ।
चेरीहरू हेर्न सक्छौँ दर्शकवृन्द।
कफीहरू टिप्ने बेला हुँदैछ।
टिप्ने बेला भएछ कफीलाई।
यो चाहिँ आफैले यहाँ चाहिँ अलिकति नर्सरी गर्नु छ र मैले यो चाहिँ परिपक्व होस् भनेर गरेको, कुनै चाहिँ टिप्ने बेला भइरहेको रहेछ।
ए
अब यो एभोकाडो चाहिँ यो फुल्नुलाई तयारी भएको रहेछ ठाउँ ठाउँ होइन, देख्न सकिन्छ। यो चाहिँ के भन्छ हल्का छाया चाहिने भएको हुनाले कफीलाई होइन, त्यसको लागि मैले यो चाहिँ एभोकाडोहरू लगाएको छु।
हजुर। विशेष तपाईँको जोड भनेको अहिले फलफुल खेतीमा रहेछ होइन?
फलफुल खेती हजुर हजुर। यो चाहिँ घाँस भण्डारण गरेको, यो चाहिँ अहिले अत्यन्त जाडो भएको हुनाले अब यो टाइम पनि नमिलिराखेको हुनाले पशु चाहिँ अहिले मेरोमा छैन। यो घाँसको चाहिँ जो गरिराखेको हो मैले। गाई पाल्थेँ विगत पहिले चाहिँ, अहिले चाहिँ अब राँगा अथवा भैँसीहरू पाल्ने योजना बनाएको छु मैले चाहिँ।
हजुर। ए किन राँगा भैँसीमा?
अलिकति सजिलो, अब दुध उत्पादन गरेर कोही बेला डेरीहरूले ढिलो चाँडो गर्ने हुन्छन्, सबै डेरी चाहिँ त्यस्तो भन्नु मिल्दैन। कोही डेरीले त्यसो गर्यो भने चाहिँ हाम्रो चाहिँ अब किसानहरूलाई चाहिँ अत्यन्त गाह्रो भएको छ नेपालको सन्दर्भमा, सबैलाई नै यो लागु हुन्छ, त्यस्तो छ।
आहा, त्यही भएर राँगो भैँसी पाल्ने सोचमा हुनुहुन्छ तपाईँ।
यो चाहिँ अलि राम्रो रहेछ स्याम्पलको लागि।
काजु।
यो काजु चाहिँ यो 2 वर्ष भयो रोपेको, त्यति मलजल राम्रो नभएर यसलाई चाहिँ अब राम्रो भइरहेको छैन। 4-5 वर्षमा फल्छ फुल्छ भनेको छ होइन, कस्तो हुन्छ नि ल।
ल हेरौँ कस्तो हुन्छ यो पनि नयाँ खालको बिरुवा रोप्नु भएको छ।
यो चाहिँ आँप हो यो। मैले यो जग्गा लिएको बेला यो आँप थियो तयारी नै, फल्थ्यो। एक वर्ष बिराउँदै फल्छ, तर यो आँप चाहिँ अत्यन्त गुलियो छ, स्वादिलो छ। फुल्दै चिचिला लागेदेखि नै गुलियो हुन्छ यो आँप चाहिँ।
ल यो एभोकाडो होइन अगाडिको?
यो चाहिँ एभोकाडो, एभोकाडो
कति जातको एभोकाडो छ तपाईँसँग?
फल्दै गर्ने मैले 5-6 जातको चाहिँ मैले देखाएको छु यहाँ होइन।
कति वर्ष पुराना बिरुवा हुने रुख हुन्?
यो चाहिँ 7 वर्ष लाग्यो, 6 वर्ष पुरा भएर 7 वर्ष भयो। गएको साल पनि उत्पादन भएको थियो। यो चाहिँ अलिकति राम्रो अलि माथि भएको हुनाले होइन फुल्दैछ, फुल्नुलाई तयारी भएको छ।
कति परिमाणमा उत्पादन भयो गत वर्ष
यो चाहिँ 80 केजी जति फलेको थियो यसमा चाहिँ।
एउटै रुखमा?
यसपालि चाहिँ अलिक कम उत्पादन भयो।
यता मासतिर रेड नेपियर घाँस रहेछ।
यो चाहिँ रेड नेपियर भयो त्यो घाँस, अनि अरू बिरुवाहरू लगाएको छु। त्यो जापानिज नसपाती भयो एउटा सानो देखिएको बुट्टा चाहिँ।
ठिक छ, ल छोडिदिनुहोस्।
यो चाहिँ सिमी हो, यो सानो करेसाबारी नर्सरी हो यो चाहिँ। यो पनि नयाँ जातको एउटा बिरुवा लगाएको यो।
ए के हो यो?
यसलाई ठ्याक्कै चाहिँ भएन होइन, एकजना दिनबन्धु पोखरेल भन्ने सरले मलाई दिनुभएको थियो होइन, उहाँ हाम्रो झापाको सरले।
ए दिलबन्धु पोखरेल।
एभोकाडो यो पनि अब अलिअलि फल्दैछ यो सालदेखि।
200 बोट छ भन्नुभयो होइन?
हजुर सबै गरेर 200 बोट छ, फल्दै गर्ने फुल्दै गर्ने चाहिँ 20-25 बोट, 25 बोट जति छ अहिले होइन।
ल यो पनि सजियो होला।
यो सजीवन हो।
20 रोपनी जग्गा जुन छ तपाईँको, यो आफैले किन्नु भएको जग्गा हो? पछि पहिला खेती गर्नुहुन्थ्यो यहाँ भाडामा लिएर, त्यो किनिदिनु भयो तपाईँले?
यो सुरुमा चाहिँ भाडामा लिएको थियो, पछि चाहिँ ठिकै हुन्छ जस्तो लागेर हामीले चाहिँ यसलाई चाहिँ लिउँ भनेर सल्लाह गऱ्यौँ परिवारमा होइन, ठिकै छ भनेर उहाँहरूले पनि अब त्यो जग्गा धनीले पनि ठिकै छ भन्नुभयो, अनि हामीले जग्गा लियौँ। अहिले चाहिँ त्यस आफ्नो जग्गा भएपछि मात्रै फलफुल खेती गर्नु पनि अलिक सहज हुँदो रहेछ भन्ने।
ओहो, यो दीर्घकालीन खेती भए भएर होइन?
हजुर
ल यतापट्टि
यो चाहिँ नर्सरी हो। यो यहाँ चाहिँ मिश्रित खालको छ। यो कागती पनि 2-3 खालको कागतीहरू छन् यहाँ होइन। सुन्तला छ, आँप छ, लिची छ, धुपी छ होइन। यो सजाउने धुपीहरू भयो मजुरपङ्खी।
त्यो अगाडि तपाईँको भएको रुख बिरुवा कुन हो?
यो चाहिँ यो ठुलो अल्को देखिएर चाहिँ खयर हो यो होइन। खासमा नर्सरी गर्नुलाई मैले अरू ठाउँ लाउनुलाई गरेको थिएँ, त्यो नर्सरी सक्सेस भएन, अनि 2-4 बोट उब्रेकोलाई यहाँ राखेको, यहीँ ठुलो भएछ। यो 2 वर्षमै पनि ठुलो हुँदो रहेछ यो। राम्रो ठाउँ भयो भने अब 2 वर्षमा ठुलै हुँदो रहेछ यो खयर पनि।
खयर खेती गर्दा हुन्छ त्यसो भए।
अब पहाडी भागमा अब अहिले चाहिँ के भन्छ किसान भन्दा पनि अब वैदेशिक रोजगारीले गर्दा परिवारको सङ्ख्या घट्या छ, पाखा पखेरा त्यसै छन् होइन। त्यस्तो ठाउँमा चाहिँ अलिकति दक्षिणी मोहडा, समुद्री सतह छेउ, खोलाको छेउ होइन, त्यस्तो ठाउँहरू खेर गएको जग्गा छ भने चाहिँ यो खयरहरू लाउनु सकिन्छ, राम्रो हुन्छ। राम्रो अब यो चाहिँ वैध भएको हुनाले राम्रो उत्पादन पनि हुन्छ, राम्रो आम्दानीको स्रोत पनि हुनसक्छ।
यता
अगररुट
ए अगरउडको बिरुवा पनि छ तपाईँसँग?
छ, यो नरिवल भयो।
कति कति पर्छ यिनीहरूको बिरुवाको मूल्य?
यो त 250 हो नरिवल चाहिँ, अगररुट त 150देखि होइन, त्यो साइज अनुसार चाहिँ दामहरू फरक पर्छन्।
ए यो चाहिँ लिची।
यो चाहिँ कस्तो छ भने अब ठ्याक्कै जतिखेर पनि रोप्नु सकिन्छ यो, प्रायः जसो पोलीपटमा भएकोहरू चाहिँ होइन। यो पोलीपटको लागि चाहिँ हामीले चाहिँ यो आउँदो सालको लागि, आउँदो सिजनको लागि हामीले तयार बनाएको।
हजुर हजुर।
यो चाहिँ आँपहरू, ग्राफ्टिङ आँपहरू।
यो नर्सरी सम्बन्धी ज्ञान, अनुभव, सिप कसरी आइपुग्यो तपाईँकोमा, कसरी?
यो चाहिँ आफूलाई चाहना पनि हुनु पर्यो, चाहना भएपछि कसरी गर्ने भनेर आफूलाई त्यो चासो भएपछि तालिमहरू पनि लिएँ। जस्तो जिल्ला कृषि विकास कृषि कार्यालयले मलाई चाहिँ तालिमहरूमा पठाउनु भयो होइन, त्यो तालिमहरू पनि मैले लिएको छु होइन। त्यसले गर्दा यो चाहिँ ग्राफ्टिङ सुन्तला हो, यो चाहिँ ग्राफ्टिङ हो, यो गाँसेको छ।
कति पर्छ एउटा सुन्तलाको बिरुवाको?
यो चाहिँ 250 पर्छ, 200सम्म हुन्छ होइन। यो पोलीपटको चाहिँ, पोलीपट बिनाको चाहिँ अलिक सस्तो हुन्छ फेरि। जस्तो सुन्तोलाई पनि पोलीपट बिनाको जस्तो, यो पोलीपटको सुन्तला चाहिँ यो ग्राफ्टिङ नगरेकोलाई अलिक सस्तो पर्छ होइन, ग्राफ्टिङ गरेकोलाई अलिक महँगो पर्छ। यो चाहिँ एभोकाडो हो, 2 वर्ष भयो, यसपाल पनि फल्याएको थियो। समग्रमा चाहिँ उत्पादन घटिरहेछ अहिले एभोकाडोको चाहिँ, यो साल अलिक कम भयो। यो चाहिँ लामपातेको नर्सरी त्यहाँ पोलीपटमा थियो, ती यो हुर्किँदै गरेको हो। यो चाहिँ भुइँकटर स्थानीय, यो सामान्य ठाउँमा हुन्छ। यो चाहिँ खासै त्यस्तो मिहिनेत हामी गर्दैनौँ पनि र नगर्दा पनि भइराखेको छ यसलाई चाहिँ। यो चाहिँ त्यस्तो हो होइन, खासै त्यस्तो मिहिनेत गरेका छैनौँ। यो चाहिँ मल बनाउने ठाउँ हो यो होइन। यो चाहिँ भर्खर रोप्या हो गएको साल। यो चाहिँ अङ्गुर हजुर, अब फुल्या छैन, फुल्न बाँकी छ।
के अङ्गुर हो? हजुर।
यो चाहिँ अलिक अघिल्लो साल रोप्या हो, यो चाहिँ बोट ठुलो भएको छ। यसपाल चाहिँ अब आउने सालतिर चाहिँ फुल्छ कि भन्ने आशा राखेको छौँ यो अङ्गुर चाहिँ।
अनि मलको सदुपयोग कसरी गर्दै हुनुहुन्छ अहिले, कसरी तयार गर्नुहुन्छ मल?
मल चाहिँ अब पहिले परम्परा जस्तो जस्तै नै छ। अब अलिकति टाइम मिलेको ठाउँ भयो भने चाहिँ हामी यो उसमा भण्डारण गर्छौँ होइन, अनि अलि राम्रो भन्छ होइन। अनि बिहाको बेला हामीले सकेसम्म राम्रै गर्ने गरेको छ। यहाँ गड्यौला पनि थियो तर अहिले कता गयो, छोडिदिउँ यसलाई।
ए ठिक छ। यहाँ माथि वस्तु राख्नुहुन्छ, त्यहाँबाट यहाँ मल आउँछ।
यहाँदेखि एकताल पल्टाउने, अनि त्यहाँदेखि अर्कोचोटि यहाँ पल्टाउने, अनि यो पल्लोपट्टि चाहिँ यो चाहिँ गहुँ सङ्कलन गर्ने यसमा चाहिँ।
यो किन पल्टाइरहनुपर्छ यो गोबरहरूलाई?
होइन, यो दुई ताल पल्टाउनु चाहिँ एक ताल चाहिँ केही दिन चाहिँ त्यहाँ धेरै अत्यन्त तापक्रम बढी हुने हुन्छ होइन। यो चाहिँ यस्तो भयो।
ए ल, के को लागि प्रयोग गर्नुहुन्छ यो?
यो चाहिँ विशेष गरेर नर्सरीलाई चाहिँ होइन, हल्का पानी जतिखेर हामीले चाहिँ नर्सरीमा प्रयोग गर्छौँ त्यतिखेर चाहिँ हामी पानी यसमा चाहिँ एक भाग छ भने लगभग 3-4 भाग जति चाहिँ पानी थपेर हामी चाहिँ सिँचाइ गर्छौँ, किनभने स्प्रे गरेर साध्य हुँदैन त्यतिखेर। यो संरचना चाहिँ 52 फिट लम्बाइ होइन, लामो बनाएको छ। यो चाहिँ अहिले चाहिँ वस्तु पालेको छैन, पहिले चाहिँ 7-8वटा गाईहरू पालेको थिएँ मैले। अहिले चाहिँ यो जाडो पनि भयो, मलाई त्यो अलिकति टाइम पनि मिलेन। म वस्तुहरू फेरि थप्छु र लाउँछु, राँगाहरू पाल्छु। यो चाहिँ चाइनिज कागती भन्छ होइन। यो चाहिँ बोट पनि ठुलो हुन्छ, उत्पादन पनि धेरै हुन्छ, रस बढी आउने खालको हुन्छ। यो चाहिँ यहाँ फलेको पनि देख्न सकिन्छ, यसको माथि फलिरहेको रहेछ यो चाइनिज कागती।
ठुल्ठुलो हुँदो रहेछ नि त दाना पनि होइन?
रसको लागि अत्यन्त राम्रो
कोला देख्छौँ हामी,
कोला, यो स्थानीय कोला हो यिनीहरू। यो चाहिँ कफी विस्तार गर्नुको लागि चाहिँ मेकोडिया नट यो चाहिँ होइन हल्का छेउछेउमा लगाएको छ, यसलाई चाहिँ कफी विस्तार गरौँ भनेर।
मेकाडेमिया नट छेउछेउमा। यो पनि सजीवन
यो सजीवन हो। यहाँ चाहिँ यो चाहिँ के भएको भने यहाँ चाहिँ यस्तो खालको झुसुले किराहरू चाहिँ लाग्दो रहेछन्। अनि यसलाई चाहिँ अब भौतिक कारबाही गरे हो यो चाहिँ होइन, जलाएर यसलाई चाहिँ व्यवस्था गर्नु, विषादी हान्नुभन्दा यही गर्दा छिटो पनि हुन्छ होइन।
आगो लगाइदिनु भयो,
आगो लगाइदिएको। अब कुनै कुनै चाहिँ अब किसानले पनि पाप धर्म नसम्झिकन भौतिक कारबाही गर्नुपर्ने हुँदो रहेछ यो चाहिँ।
नियन्त्रण भएको छ।
यो पूर्ण नियन्त्रण हो, नभए चाहिँ यो सकिहाल्थ्यो यो त।
किरा चाहिँ विशेष तल लाग्ने फेदमा?
होइन, अब शत्रुहरू भनेको चाहिँ जहिले पनि होइन बेलुका आक्रमण गर्ने हुन्छ। राति चाहिँ उनीहरू माथि चढेर खाने, दिउँसो भएपछि लुक्ने तल फेदमा। यिनीहरूको चाहिँ माथि पात र कलिलो मुनाहरू खाने विशेष गरेर।
ए के खाने माथि गएर? ए
यो चाहिँ तरकारी खाने कटहर भनेर रोप्या हो, फल्नु सुरु गरेको छैन। बाह्रमासे कटहर सानो लगभग 1 केजी होइन, पौने केजीसम्मको फल्ने यो चाहिँ बाह्रमासे भनेर रोप्यो हो। यो चाहिँ त्यही हो, कफी विस्तार गर्नुको लागि चाहिँ यो मेकोडोनिया र अनि एभोकाडोहरू लगाएको। यो एभोकाडो चाहिँ अलिकति यो बाक्लो रोपेको चाहिँ किनभने बार पनि होस् हरियो पनि होस् भनेर यो चाहिँ भविष्यको लागि योजना बनाएको यो चाहिँ।
ल, अनि यो मेकाडेमिया र एभोकाडो नजिकै छ, पछि गएर त समस्या हुन्छ नि तपाईँलाई।
मेकोडेनिया नट एक किसिमको ठिकठिकैको बोट हुने हो उसको होइन, वयस्कमा पनि। एभोकाडो चाहिँ अत्यन्त ठुलो हुने हो, तर यसलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ यस्तो, हजुर हजुर, यो चाहिँ यो एभोकाडोलाई चाहिँ यस्तरी होइन, यो चाहिँ बारको लागि बनाएको मैले चाहिँ यस्तरी होइन, यो चाहिँ सबै बारको लागि हरियो बार हो, सदाबहार भनेर यसलाई चाहिँ यो फल लाग्ने खालकै हुन्छ हो हुनु चाहिँ, तर पनि ठिकैको जातको हो।
त्यो त नजिकै छ, यहाँ त कति छ, 4 फिट पनि छैन। यो ठुलै हुन्छ होइन, पछि फल लाग्ने।
त्यस्तो चाहिँ मैले सदुपयोग गरेको चाहिँ यो चाहिँ बारको लागि सदाबहार।
यो कति अग्लो हुन्छ यो?
यो त धेरै ठुलो हुन्छ, यहाँको के भन्छ 30 फिट 40 फिट जति अल्को नै हुन्छ, तर यसलाई चाहिँ काँटछाँट गर्नुपर्छ, यसलाई चाहिँ काँटछाँट
त्यही त फेरि फिजारी ए काँटछाँट गरेर बार जस्तो बनाउने। ल यहाँ केही तरकारीहरू पनि लगाउनु भएको रहेछ,
यो बन्दा हो, यो बन्दा लगाएको
परैसम्म देख्न सक्छौँ।
छ, छोडिरहेको छौँ हामीले यसलाई सानो।
यहाँको टनेल भत्काउने तयारीमा हो कि केही गर्ने तयारीमा?
यो टनेल त्यही हो, 5 वर्ष लगातार खेती भएको हुनाले यो गोलभेडा खेती चाहिँ अलिकति उत्पादन कम भएको थियो। कम भएपछि चाहिँ यसलाई चाहिँ हटाएको, गएको सालैदेखि हटाएको। अब पूर्ण रूपमा यसलाई हटाएर एकताल चाहिँ भएन भने चाहिँ धान खेती गर्ने फेरि एकताल भन्ने सोच बनाएको छ। त्यही भएर बिचमा चाहिँ हाम्रो के भन्छ फलफुलको बिरुवाहरू लगाएको छैन, छेउछेउमा मात्रै मैले लगाएको छु।
खेती गर्दा 3-4 वर्ष 3-4 वर्षमा फेरिरहनुपर्छ हो।
यो खेती त घुम्ती बाली एकताल गोलभेडा लगाएपछि अर्कोचोटि चाहिँ कोसे बाली लाउने भन्ने सामान्यतया चाहिँ छ होइन, तर यो चाहिँ अब ठाउँ अनुसार चाहिँ फेरिरहने ठाउँ नभएको हुनाले यसलाई चाहिँ मैले लगातार लगाएको हुनाले जग्गा चाहिँ अत्यन्त होइन।
त्यो तरकारी खेतीमा मात्रै लागु हुन्छ, फलफुल खेतीमा त त्यस्तो हुँदैन फेरि।
फलफुलमा त हुन्न, फलफुल त किनभने एकदम ठुलो होइन।
त्यही त, एकचोटि रोपेपछि दीर्घकालीन हुन्छ त्यो।
हजुर
तर तरकारी खेतीमा चाहिँ घुमाइरहनु पर्यो।
तरकारी बालीमा चाहिँ विभिन्न किसिमको रोगहरू पनि आउने होइन, खाद्य तत्त्वको समस्या पनि हुने, एकदम अब छिटो र अब धेरै उत्पादन हुने चिजलाई चाहिँ त्यस्तो हुँदो रहेछ। अनि अब फलफुल खेतीमा चाहिँ अब जराहरू चाहिँ टाढो टाढोसम्म जाने, ऊ आफै स्वयं सक्षम भएको हुनाले त्यसमा चाहिँ लागु हुन्न सर।
यो के को बोट हो?
यो चाहिँ स्थानीय यो रुख कटहर भन्छ। यो चाहिँ अब यो चाहिँ कस्तो हो भने पछि गएर फल पनि खानुभयो, यसको काठ पनि अब राम्रो हुँदो रहेछ विशेष गरेर।
भयङ्कर ठुलो हुनेवाला छ यो पछि।
हजुर हजुर यो चाहिँ खासमा चाहिँ साराङ्गीहरू बनाउँदछन्। यहाँ अहिले स्थानीय उसमा चाहिँ ठेकीहरू पनि बनाएको देखिन्छ, त्यसले गर्दा बोट पनि राम्रो देखेँ मैले होइन। अनि त्यसो भएर मैले चाहिँ लगाएको, यो दुई चार बोट दुई चार बोट लगाएको छु ट्रायलको लागि।
कटहरको रुख रोप्नु हुँदैन, बिरुवा रोप्नु हुँदैन भन्ने परम्परा पनि अथवा हल्ला पनि छ नि।
यस्तो कुराहरूको हल्लाको पछाडि म चाहिँ लाग्दिनँ। जुन कुरा चाहिँ हल्लाकै पछि लाग्यो भने चाहिँ हाम्रो बाबु बाजे हाम्रो जिजु बाजेहरूले नरोपेको भए हामीले त्यो कटहर कस्तो हुन्छ भनेर देख्नु पाउँदैन थियौँ होला होइन, चाख्नु पाउँदैन थियौँ होला। त्यसले गर्दा चाहिँ त्यस्तो अशुभ भए पनि आखिरमा अजम्बरी कोही पनि छैन मान्छे होइन।
रोप्यो भने मान्छे मर्छ भन्ने,
रोप्यो भने ठिकै छ, फलेर खाएर मऱ्यो भने त्यो त त्योभन्दा ठुलो के छ र।
कटहरको बिरुवा रोप्यो भने मान्छे मर्छ भन्ने हल्ला बजारमा सुनिन्छ कता कता।
फलेपछि चाहिँ मरिन्छ रोप्ने मान्छे भन्ने छ, तर म त्यो विश्वास गर्दिनँ। अथवा फलेर खानु पाएर मऱ्यो भने त्योभन्दा स्वर्ग के हुनसक्छ र।
रोप्दा होइन कि फलेपछि चाहिँ
फलेपछि चाहिँ
त्यस्तो खालको एउटा परम्परा मान्यता पनि रहेको छ नेपाली समाजमा, गाउँघरमा।
त्यो चाहिँ सुन्तलाको हजुर सुन्तला यो चाहिँ अहिले यो यस्तै हो, मङ्सिर पुसमा चाहिँ अब गोडमेल कम भएको छ, यसलाई चाहिँ अब सिँचाइ गर्ने होइन, अनि मलहरू प्राङ्गारिक मलहरू दिएर राम्रो हुन्छ।
पर के सुन्तला हो?
यो चाहिँ अब वैशाख जेठसम्ममा राम्रो परिपक्व हुन्छ। यो सुन्तलाको
सुन्तलाका बोटहरू कति छन् जम्मा तपाईँसँग?
नर्सरी चाहिँ 10,000 जति छन्। कागती चाहिँ धेरै छ।
ल यहाँ पनि देख्न सक्छौँ,
यो चाहिँ कागतीको नर्सरी हो। यसमा पनि त्यही हो, अब अलिकति मलजल गर्ने समय हुँदैछ, अब यसलाई गर्ने।
भर्खर गोडमेल भएर रहेछ होइन,
यो झार बढी आउँछ र
पर पनि छ।
देख्नुलाई हेर्नुलाई जति सजिलो भए पनि यो गोडमेल गर्नु अत्यन्त गाह्रो छ काम गर्ने साथीहरूलाई होइन, हात घोचिरहन्छ। अब यो पन्जाले मात्रै पनि हुन्न होइन, गाह्रो सजिलो।
सानोमै पनि काँडा उम्रिन्छ यसमा।
काँडा हेर्नु न कति हो कति काँडै काँडा हुन्छ यो। फेरि अब यो एक वर्ष पुरानो बोट हो, यो 2 वर्ष हुन्छ पछि यो चाहिँ राम्ररी हुन्छ, परिपक्व हुन्छ होइन, बोट पनि ठुलो हुन्छ होइन, अनि जरा पनि राम्रो परिपक्व हुन्छ, रोप्ने किसानहरूलाई पनि राम्रो हुन्छ, सर्लक्कै हुर्किन्छ यो चाहिँ।
यो कागतीको बिरुवा चाहिँ कति एउटाको?
यो एउटाको 150 र 100सम्ममा आउँछ। यो चाहिँ साइज हेरी हेरी हुन्छ होइन।
कुन कागती हो यो?
यो सुन कागती र बाह्रमासे दुईवटा छ। यो तलतिरको चाहिँ बाह्रमासे हो, यो सुन कागती हो होइन।
कामदार कतिजना हुनुहुन्छ नियमित?
कामगार नियमित पहिले चाहिँ महिनाको हुनुहुन्थ्यो, कोही वैदेशिक रोजगारीको सिलसिलामा कोही जानुभयो, कोही अब काम गर्ने इच्छा गर्नु भएन। अहिले चाहिँ हामी चाहिँ दैनिकी उहाँहरू चाहिँ आउनुहुन्छ होइन।
कतिजना आउनुहुन्छ दैनिक?
दैनिकी त्यही हो, कोही बेला 3 जना 4 जना होइन, काम आवश्यकता हेरेर चाहिँ हामीले चाहिँ काम लगाउने गर्छौँ।
कति लिनुहुन्छ कामदारले दैनिक?
अहिले चाहिँ उहाँहरूलाई बिहान उहाँहरूले खाना खाएरै आउनुहुन्छ, दिउँसो खाजा अब त्यही हो दिएर हामीले चाहिँ 300 रुपियाँ दिने गरेको छ। यस्तो सामान्य झारपात सामान्य कामहरू हल्का कामहरू गर्नेलाई। यो चाहिँ कागतीको नर्सरी हो यसरी।
ल, यहाँ हेर्न सक्छौँ गजबले बिरुवाहरू चाहिँ हुर्कँदैछन्। हामी जस्ताको तस्तै सबै देखाउँदैछौँ दर्शकवृन्द। उहाँले कसरी के के खेती गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले हेरिरहनु भएको छ। यदि तपाईँहरू पनि खेती गर्ने सोचमा हुनुहुन्छ, विभिन्न किसिमका फलफुलहरू लगाउने सोचमा हुनुहुन्छ भने उहाँले बिरुवाहरू पनि दिनुहुँदो रहेछ। तपाईँको नम्बर पनि बताइदिनुहोस् न, किसानहरूलाई यसो सहजीकरण पनि होस्।
मेरो 9862 60 78 00, 9862 60 00 मेरो चाहिँ।
फेरि बताइदिनुहोस्। ल, सम्पूर्ण जानकारी लिनको लागि बिरुवा चाहिएमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यो चाहिँ कफी विस्तारकै लागि चाहिँ एभोकाडो हुर्काउँदै गरेको, बिचमा चाहिँ अब खाली जग्गालाई चाहिँ सदुपयोग गर्नलाई तरकारी लाउँदै गरेको यो चाहिँ।
आहा
यो चाहिँ लामपातेको बिरुवा हो, गएको सालको स्टक बिरुवा हो यो चाहिँ।
आहा
यो यस्तो हुन्छ होइन।
आहा
यो बिरुवा चाहिँ सर्लक्कसँगले आउने सालमा अब जस्तो सिँचाइको सुविधा छ, पर्याप्त छ र माटो राम्रो छ भने जहिले अहिले हिउँदोमा रोप्दा पनि भयो, चैतमा रोप्दा पनि भयो। तर अब त्यस्तो अलिकति ठिक्कको ठाउँ मात्रै छ, अलिकति सुक्खा सुक्खा ठाउँ छ भने चाहिँ खासमा सिजनमै रोप्दा राम्रो हुन्छ, जस्तो जेठ असारमा रोप्दा राम्रो हुन्छ।
आहा।
यो लामपातेको स्टक बिरुवा हो।
यतापट्टि यो सुपारी हो।
यो चाहिँ सुपारी हो। सुपारी चाहिँ अब यहाँ 2000 जति बिरुवा छन् जम्मा। खासै यसमालाई चाहिँ यो मेरो आफ्नै जग्गामा चाहिँ बाउन्डरीको लागि यसमा चाहिँ लाउने सोच बनाएको छु र पनि अब कोही इच्छुक हुनुहुन्छ भने त्यो दिनु पनि सकिन्छ। यो
कति एउटाको?
गोटाको 150 हो यो चाहिँ। यो 2 वर्ष 2.5 वर्षकै बिरुवा भइसक्यो, निकै ठुलै बिरुवा छ यो। फेरि पोलीपटमा भएको हो यो।
कतिको सहज तरिकाले फल्ला सुपारी?
यो त कस्तो हो भने एकजना दाइ यहीँ नजिकै हाम्रो सेसम्बुमै हुनुहुन्छ, एउटा बोटबाट चाहिँ उहाँले लगभग लगभग 20-30 केजी होइन 50 केजी जति चाहिँ एउटै बोटमा 50-60 केजी फल्दो रहेछ। यी स्थानीय उत्पादनबाट चाहिँ कलेक्सन गरेको। फेरि यो ठ्याक्कै चाहिँ थाहा, सुपारीको जात चाहिँ थाहा भएन, हुनसक्छ त्यही मङ्गलम भन्ने पनि हुनसक्छ, तर राम्रो उत्पादन देखेँ मैले, उहाँले एउटै बोटबाट ल्याउनु भएको धेरै राम्रो उत्पादन रहेछ होइन।
कुन जातको सुपारीको बिरुवा हो यो? जस्तो एउटा मङ्गलम भन्ने हुन्छ। यता
यो चाहिँ लामपातेको बेर्ना यो आउने सालको लागि, आउने सिजनको लागि चाहिँ हुँदैछ, यो चाहिँ तयार हुँदैछ।
थुप्रो रहेछ ल।
यो होइन 30,000 बिरुवा हो जम्मा मेरो चाहिँ यसमा चाहिँ। यो पोलीपटहरू चाहिँ 30,000 छन्।
ए
अब त्यतिखेर बिक्री योग्य कति हुन्छ होइन, के तलमाथि पनि हुनसक्छ यो, किनभने चाहिँ ठ्याक्कै जति छ त्यति सक्सेस हुन्छ भन्ने पनि छैन।
यसरी रोपेपछि कति पर्सेन्ट चाहिँ सक्सेस हुन्छ, कति पर्सेन्ट हुर्कन्छ?
अब त्यो चाहिँ राम्रो व्यवस्थापन गऱ्यो भने 99 पनि हुन्छ होइन। व्यवस्थापनमा केयर भएन, जस्तै सिँचाइको कम भयो के भयो भने यो त 50% 40% यसरी चाहिँ एकदम लस भएर जान्छ। झारहरूले पनि एकदम धेरै समस्या पार्छ। यो जस्तो देख्न सकिन्छ यो झार अब झार चाहिँ आकु आएकै गर्छ होइन।
साध्यै छैन यो बढेर
बिरुवा आउनुलाई चाहिँ ढिलो हुन्छ, पाहुना भन्छन् यो झारलाई चाहिँ होइन,
पाहुना झार होइन?
पाहुना लाग्यो भने साह्रो हुन्छ भन्छ नि त होइन। हो त्यस्तै हेर्नु न
आइरहन्छ, टिपिरह्यो आइरहन्छ।
अब यसरी
एभोकाडोभित्र पनि लगाउनु भएको छ नर्सरीभित्रै,
यो चाहिँ अब नर्सरी चाहिँ सालैपछि अर्को अर्को ठाउँ सार्नु सजिलो हुन्छ पनि। अनि यो चाहिँ एभोकाडो चाहिँ त्यही हो, मैले चाहिँ कफी विस्तार गर्नुको लागि चाहिँ होइन, छायाको लागि चाहिँ यो हुर्काउँदै गरेको।
हुर्काँदै पनि गर्छ होइन। तलतिर पनि नर्सरी छ उहाँको, एभोकाडो हेर्न सक्छौँ।
यो एक वर्ष भदौमा भयो होइन। यो चाहिँ अब किनभने यो काँटछाँट गरेको चाहिँ किनभने पछि चाहिँ सेप मिल्दैन भन्ने, जस्तो तालिम काँटछाँट गर्नुपर्छ भन्ने बिरुवालाई लाग्यो होइन।
कहिले रोप्नु भएको तपाईँले यो?
यो एक वर्ष अगाडि भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि यो चाहिँ लगभग 18 महिना जति भयो यो चाहिँ, यो भदौको बेला रोप्या हो।
एक वर्ष अगाडि? तपाईँले जन्मदिनमा रोपेको भन्नुहुन्थ्यो।
हजुर हजुर, यो चाहिँ किनभने जन्मदिन पारेर यसो रोपेको, किनभने यो चाहिँ जन्मदिनमा केक काट्ने मात्रै होइन, रमाइलो मात्रै गर्ने होइन, बिरुवा रोप्ने संस्कार बसोस् भनेर मैले चाहिँ मेरो नानीहरूलाई यो सिकाएको। पछि अब
जन्मदिनमा रोप्नु भएको एभोकाडोको बोट
यो चाहिँ पछिसम्म सम्झना रहोस् मेरो होइन आउने पुस्तालाई भनेर।
हो।
यो पनि लामपातेको नर्सरी नै हो। यो चाहिँ स्टक बिरुवा हो यो होइन, एभोकाडोको। अब यो चाहिँ अब आउने सिजनको लागि चाहिँ कलेक्सन गरिराखेका छौँ, उम्रिँदैछ होइन। त्यो चाहिँ फल्टै हो।
यता
यो चाहिँ सुन्तलाको बिरुवा हो होइन, त्यहाँनिर लाम्पातेकै हो। यो जग्गाको तल्लो मेरो एउटा क्षेत्र हो यो चाहिँ। यहाँ चाहिँ एभोकाडोहरू लगाएको छु, कागतीहरू लगाएको छु होइन, त्यसै गरेर लाम्पातेहरू लगाएको छु। अनि यहाँ चाहिँ उता गएर चाहिँ यो फर्निचरको लागि पनि र स्थानीय अहिले उसमा चाहिँ ठेकीहरू होइन, तोङ्बाहरू बनाउने छ। यो चाहिँ खमारी हो, यो ट्रायलको लागि लगाएको सबै कुरा त्यस्तो धेरै छैन यो यिनीहरू चाहिँ। उता मलेसियन सालो एउटा चाहिँ यतापट्टिको साइडको एउटा मात्रै सिङ्गल देखिएको यो, अनि अर्को त अलिक तलतिर देखिएको चाहिँ के भन्छ हाम्रो टिक हो त्यो।
ए
यो सबै दुई चार बोट दुई चार बोट मात्रै छ, त्यस्तो धेरै छैन। यो चाहिँ ट्रायलको लागि हो यो, तर राम्रै देखिएको छ अहिलेसम्म चाहिँ। भविष्य कस्तो हुन्छ थाहा चाहिँ छैन। यस्तै छ यो।
छेउछेउमै एभोकाडोले घेर्नु भएको रहेछ।
एभोकाडो चाहिँ यहाँ तल चाहिँ रोप्या छ, यहाँ 10-12 बोट रोप्या छ, त्यसमा 9 बोट कि कति बोट चाहिँ छ, अरू चाहिँ अब 3 बोट जति चाहिँ लस भयो अथवा मऱ्यो होइन, त्यस्तो छ। यो पनि एभोकाडो त यो हुर्किँदै गरेको यो 17-18 महिनाको यो एभोकाडो त।
यता
यो चाहिँ पोलिपटमा भएको बिरुवालाई त्यतिकै जमिनमा गाडिएको थियो, यसलाई छोडिदिएको, यो बिरुवा हुर्किँदै गरेको लामपातेको यो।
ल यहाँ तल खेती देख्छौँ तरकारी।
यहाँ चाहिँ अब तरकारी बाली पनि हल्का लगाएको।
यो सबै बिरुवाहरू
यो लामपाते हो यहाँनिर।
के यो बिरुवा उत्पादन हो कि रुखै बनाउन खोज्दै हुनुहुन्छ?
होइन, यो चाहिँ पोलिपटमा भएको थियो, त्यसलाई चाहिँ यसरी गाडियो कि त्यो रोप्ने बेलामा अलिकति केयर गरेन भने यसरी गाडिन्छ, पोलिपट फुटाएर तल जरा पसेपछि यो उखेल्नु मिल्दैन। अनि होइन, यसलाई चाहिँ अरू मेरो चाहिँ यसमा चाहिँ कफी विस्तार गर्ने योजना भएको हुनाले त्यो एभोकाडोहरू हुर्केपछि यो यिनीहरूलाई अलिक कम हटाउने, यसलाई चाहिँ हटाउनुपर्छ।
अब यो के हुन्छ, रुखै हुन्छ कि बिरुवाकै रूपमा? ए पछि काट्ने। ल छौँ। ल यहाँ तलतिर लस्करै देख्न सक्छौँ एभोकाडोहरू।
त्यो एभोकाडो हो, अलिकति काटछाट गर्नुपर्छ भन्ने मान्यताले त्यसलाई चाहिँ टुप्पाहरू मैले काटिदिएको होइन। यो पनि पछि यो चाहिँ के हुन्छ भने होइन, धेरै अल्को भएपछि टिप्नु पनि अप्ठ्यारो होइन, अनि यसरी हामीले चाहिँ यो गरेपछि चाहिँ सेप पनि मिल्ने होइन, त्यस्तो हो। यो
तरकारी खेती चाहिँ प्राय सधैँ नै गर्नुहुन्छ कि?
प्रायः जसो गरिन्छ। गर्मीको सिजनमा यहाँ चाहिँ कौली समूहहरू हुन्न, साग समूहहरू, त्यतिखेर चाहिँ लहरे बालीहरू हुन्छ, फर्सी, लौका होइन, काँक्रा यी जातहरू चाहिँ हुन्छ।
हजुर। यहाँ छेउछेउमा के देख्दैछौँ? कागती जस्तो हो कि के हो
हजुर, कागती पनि छ यसमा चाहिँ।
यो ड्रममा के छ?
यसमा त यो गाउँ सङ्कलन गरेको थियो पहिले, अहिले खाली हो यो
ए ठिक छ, ल छोडिदिनुहोस्।
है। अलिअलि त छ रहेछ अझै।
एभोकाडो चाहिँ व्यापकै लगाउनु भएको रहेछ ल।
भविष्यमा एभोकाडो नै अब उत्पादन गरौँ भन्ने सोच बनाएको छ।
यो के को बोट हो यो?
यो चाहिँ सिन्कौली भन्छन्, यो सामान्य खालको हो होइन। यो चाहिँ तेजपत्ता।
सिन्काउली तेजपात
यसले चाहिँ यसो अहिले स्थानीय बजारमा चाहिँ चियामा लाउने चलन छ।
यो पनि हो?
यो पनि हो।
यो घाँस खेती कि के रोप्नु भएको हो?
यो चाहिँ घाँस हो, यो रोपेकै हो नि यो। केरा 100 झाङ छ यो। अब यो एक ठाउँ होइन, जताततै छ होइन।
ए ल फली पनि रहेछ।
यो अलिअलि फल्दै रहेछ यहाँ।
ल
यो स्थानीय कोला हो, यो चाहिँ चिनी चम्पा भन्छ, पहिले परम्परादेखि नै थियो यो चाहिँ, पहिल्यैदेखि नै।
ए चिनी चम्पा।
यो तेजपत्ता भयो होइन, अर्को चाहिँ होइन। यो चाहिँ अमला हो।
कुन चाहिँ? ए यो
यसो कोही कोही बेला यसो होइन मानिसलाई
गुँड पनि बनाएर रहेछ नि त माथि।
सी भिटामिन चाहिन्छ भन्छ नि त, अनि यसो भिटामिन होस् भनेर घुम्दा डुल्दा।
यहाँ पनि तेजपात हेर्न सक्छौँ।
यो पनि तेजपत्ता हो, यो दुइटै काम गरोस् भनेर भुछ्य पनि हुन्छ होइन। यस्तो काल्लाहरू चाहिँ लडिबस्छ, यो काल्ला पनि लडिबस्छ, अनि त्यहाँ भुछ्य पनि कम हुने, अनि यसो भयो भने अब उत्पादन पनि हुन्छ होइन भनेर चाहिँ।
ए त्यसलाई नियन्त्रण गर्छ यसले। यसको त फेरि डाँठ पनि बिक्री हुने, पात पनि बिक्री हुने होइन, बोक्रा पनि बिक्री हुन्छ।
हजुर हजुर हजुर।
ल कोला।
यो चाहिँ रुख कटर हो, यो पनि
ए रुख कटहर
रुख कटर हो यो। काठ पनि
यो त धेरै नै ठुलो हुन्छ त पछि, अनि तपाईँलाई समस्या हुँदैन?
होइन, यो अब पहिले जस्तो त्यतिकै नछोड्ने, यसलाई चाहिँ हाँगाहरू काटछाट गर्ने भन्ने सोच बनाएको छु। अब त्यही भएर यसलाई चाहिँ त्यहाँ रोपेको हो।
कति उचाइमा छौँ हामी यो?
यो 850 900को उचाइमा छौँ हामी चाहिँ, आएको थियौँ न।
ए ल यहाँ के को लागि खाल्डो खन्दै हुनुहुन्छ?
यो चाहिँ एभोकाडो र एभोकाडो नै रोप्ने भनेर यो खाल्टा सानो सानो बनाएको।
कति बाई कतिको खाल्डो खन्नु भएको छ?
यहाँ त 40 बाई 20 को होला यो होइन, खाल्टो त्यति सानो सानो छ।
ए, अब के के गर्नुहुन्छ यहाँ अनि बिरुवा रोप्नुहुन्छ एभोकाडो?
यसमा चाहिँ अब यसलाई चाहिँ भयो भने पात पतिङ्गाहरू डढाउने, त्यो सम्भव भएन भने चाहिँ हामीले प्राङ्गारिक मलहरू लगाउँछौँ अनि मिलाउँछौँ अनि त्यहाँदेखि छोप्छौँ माटोसँग मिलाएर, त्यहाँदेखि सिन्का गाडी राख्छौँ अनि 2-2.5 महिना पछाडि हामी फेरि त्यसलाई चाहिँ होइन हल्का पोलिपट आँट्ने मात्रै गरेर रोप्छौँ र त्यही एउटा सिन्कामा होइन बिरुवा चाहिँ हामी बाँधिराख्छौँ, यानि कि हावाले नहल्लाओस् होइन, अरू कुकुर सामान्य उनीहरूले चाहिँ नहल्लाओस् भनेर हो।
ए किन आगो लगाइन्छ सुरुमा चाहिँ?
यहाँ चाहिँ हानिकारक किराहरू चाहिँ होइन जराहरू काट्ने हुन्छ, खुम्ले किराहरू, त्यसको लागि हो होइन। र अलिकति माटो पनि राम्रो बन्छ त्यसो गर्दा चाहिँ। त्यो चाहिँ पहिलेको चलन हो, अहिले पनि गर्दा त्यति खासै समस्या छैन, राम्रै हुन्छ त्यो प्र्याक्टिस राम्रै हो। यो चाहिँ स्थानीय केरा हो, यो चिनी चम्पा भन्ने नै हो। यो चाहिँ अब पहिले चाहिँ सिरुहरू होइन, पहिले रैथाने घाँसहरू हुन्थ्यो, अहिले चाहिँ यो सुपर नेपियर हो होइन। अरू बेला चाहिँ 15-15 दिनमा काट्नुहुन्छ जस्तो गर्मी सिजनमा चाहिँ। यो त यस्तै हो, निहुरेर काम गर्ने हो होइन, यसरी यसरी।
ए काँटा
यहाँ चाहिँ काँटा भन्छन् यो चाहिँ।
ठ्याक्कै कोदालो जस्तो सलक्क परेको चाहिँ नहुने रहेछ होइन? जाउँ।
तराईतिर चाहिँ फरुवा भन्छन्, यहाँ चाहिँ त्यो फरुवा चलाउनु छैन, अलि ढुङ्गाहरू हुन्छ।
सिँचाइको सुविधा कतिको छ तपाईँको यहाँ?
सिँचाइको सुविधा ठिकै छ, त्यति अपर्याप्त पनि छैन होइन, पर्याप्त भन्नु पनि छैन, ल्याउने हो होइन। पर एउटा खोल्साबाट ल्याएको छौँ हामीले
तमोर नदी बगिरहेछ, पानीको अभाव छैन जस्तो देखिन्छ हेर्दा चाहिँ, तर खोला तल जग्गा माथि छ होइन?
होइन। खोला त अब बग्छ, यो प्राकृतिक कुरा भयो, तल तलै हुन्छ। यो अब प्रविधि त भएको, राज्यले चाहँदा त सिँचाइ नभएको ठाउँमा गर्नु सक्छ, तर हाम्रोमा चाहिँ यो पाथिभरा याङवारा 1 नम्बरको भएको हुनाले सिँचाइको लागि चाह्यो भने होइन, जस्तो स्थानीय सरकारले पनि चाह्यो भने खोक्से खोला छ होइन, त्यहाँबाट पाइपहरू ल्याउन सकिन्छ।
ए यस पानीको अभाव त्यति छैन तपाईँहरूलाई अहिले?
त्यति धेरै त छैन र पनि भने जति सुविधा पूर्ण रूपले चाहिँ छैन।
पुग्न चाहिँ पुगेको छैन।
यो चाहिँ यसो करेसाको लागि यो चाहिँ तरुल रोपे हो यो।
ए
अब यो चाहिँ यस्तै सजिलो गरी खन्नु मिल्ने खालको तरुलहरू हो नि यिनीहरू चाहिँ, यस्तै होइन, सो नजिकै फल्ने खालको।
ल,
यो सिजनमा चाहिँ अब अलिकति जाडो मानिरहेछ हो, झाजी कोला भन्छ, पहिल्यैदेखि नै थियो यो ठाउँमा होइन। यो अलिकति जाडो भएर सप्रेन यो चाहिँ।
कतिवटा छ बङ्गुर?
बङ्गुर अहिले चाहिँ दुईवटा मात्रै छन्। जाडो सिजन बढी छ, जाडो सिजनमा चाहिँ वृद्धि विकास कम भएको हुनाले होइन
खोर त निकै ठुलो बनाउनु भएको छ त, कतिवटा अट्छ?
14वटाको लागि बनाएको छ।
14वटा माउकै लागि।
माउकै लागि 14वटा छ होइन। पाठा भएको बेला यतापट्टि अब आफ्नै सोच विचारले आफै प्राविधिकसँग खासै त्यति धेरै सल्लाह नगरिकन यो चाहिँ माथिल्लोपट्टि चाहिँ पाठापाठी बस्ने भन्ने हिसाबले यो बनाएको मैले।
ए ए
यो पाठापाठी भएको बेला चाहिँ यहाँनिर बार्ने होइन, अनि म उँधोपट्टि सुत्छ, अनि यस्तो गरी बनाएको हो। त्यस्तो छ, डुँड चाहिँ यस्तो छ।
ल ठिक छ।
यो त्यो तेजपत्ता हो यो होइन, सिनकौली भन्छन् होइन।
ए तेजपातै हो। कति लगानी लाग्यो यतिको खोर बनाउनलाई?
एकमुष्ट बनाएको मैले एकैचोटि तिनवटा यो उस्तै उस्तै संरचना छ गाईको अनि यो बङ्गुरको दुईवटा गरेर यसमा चाहिँ लगभग 12 लाख जति खर्च भएको छ मेरो।
ए ओके ल, केरा फलिरहेछ।
यो G9 Cola हो, यो चाहिँ अब के भन्छ तन्तु प्रजननबाट सुरुमा ल्याएको थियौँ हामीले, तर स्थानीय स्तरमा यो चाहिँ के भन्छ सक्कर सार्दा सार्दा चाहिँ यो चाहिँ बोट पनि ठुलो हुँदो रहेछ, उत्पादन पनि घट्ने रहेछ घट्न चाहिँ। यो चाहिँ G9 Cola हो खासैमा चाहिँ। आफ्नै बगैँचाको लागि आँपहरू लगाएको छु, त्यस्तो धेरै छैन र व्यवस्थापन गर्नु पनि अब त्यति मेन पावर पनि कम भएको हुनाले अब मात्रै गर्ने सोच बनाएको छु। यो चाहिँ रुद्राक्ष हो होइन, फल्दै गरेको।
ए रुद्राक्ष पनि रहेछ।
यो चाहिँ कागती हो होइन, त्यस्तो खासै अब ठुलो बगैँचा छैन, यहाँ नजिकै यसो टिपेर खानुलाई। यो चाहिँ भन्टा थियो यसमा चाहिँ होइन, अब गोडमेल गर्ने भनेर यसलाई चाहिँ हामीले काट साट गरेको छ।
यति नै डुलौँ होला है,
हस्, आजलाई यति नै। अब होइन सबैतिर यस्तै छ, यो ठुलो क्षेत्र भएको हुनाले यो एक साइडमा यसो डुलौँ होइन।
यस्तै नै हो। अब यो डुलेर
अब आउँदो सालहरूमा फेरि पनि अब अरू भयो भने होइन हामीलाई यसलाई चाहिँ फेरि पनि देखाउन सक्छौँ हाम्रो दर्शक श्रोताहरूलाई होइन।
तपाईँले डुलाउनु भयो हामीलाई है, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद रेकर्ड खबरका हाम्रा सञ्चारकर्मीज्यू। यो मेरो प्रयास हो, आउने समयमा चाहिँ हामी आम्दानी लिन सकिन्छ भन्ने खालको यो चाहिँ एक खालको चाहिँ मेरो म्यासेज जाओस् भन्ने लाग्छ भन्दै धन्यवाद, नमस्कार।